व्यवसायीहरूले औषधि व्यवस्था विभागले तयार पारेको कार्यविधि तत्काल खारेज गर्न माग गर्दै आन्दोलन सुरु गरेका छन्। भारतबाट आयुर्वेद औषधि आयात गर्न रोक लगाउने व्यवस्था सहितको कार्यविधि विभागले तय गरेपछि तत्काल खारेज गर्न माग गर्दै आयुर्वेद व्यवसायीहरूले आन्दोलन सुरु गरेका हुन्। बुधबार बबरमहल स्थित औषधि व्यवस्था विभागको कार्यालयमा पुगेका उनीहरूले कार्यविधि तत्काल खारेज नगरे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी पनि विभागका पदाधिकारीहरूलाई दिएका छन्। भारतबाट आयुर्वेद औषधि नल्याए आफूहरूको व्यवसाय चौपट हुने अवस्था भएपछि सो कार्यविधि खारेज गर्न माग गर्दै आन्दोलनमा जान बाध्य हुनु परेको संघका अध्यक्ष लोकेन्द्र चापागाईले जानकारी दिनुभयो। नेपाली बजारमा भारतीय कम्पनीबाट आयातित आयुर्वेद औषधिले 90% हिस्सा ओगटेको छ। यस्तो अवस्थामा सरकारले आफूहरूको व्यवसाय नै समाप्त हुने गरी बनाइएको कार्यविधि तत्काल खारेज गर्न माग गरिएको पनि संघको भनाइ छ। संघले आयुर्वेद व्यवसायीलाई नै समाप्त पार्ने काम सरकारबाटै हुन लागेकोमा आपत्ति जनाउँदै तत्काल सच्याउन माग गरेका छन्।
राम्रो औषधि ल्याउने हो, राम्रो गुणस्तरमा जोड दिने हो, त्यसमा पनि हाम्रो व्यवसायीसँग 100% सहमत छ। तर के हो भने त्यसलाई चाहिँ व्यवस्थित रूपमा लानु पऱ्यो, नेपाली कम्पनीहरूलाई पनि प्रोत्साहन गर्नु पऱ्यो, यहाँको उत्पादनहरू पनि बढाउँदै जानु पऱ्यो। 15-20 वर्षपछि सम्पूर्ण आत्मनिर्भर भएपछि इन्डियन कम्पनी औषधि रोकै हुन्छ, कोही बात छैन हाम्रो यसमा। तर तपाईँको चाहिँ यहाँ 5-10% औषधि चाहिँ उत्पादन नहुने, तपाईँको चाहिँ इन्डियन 90% औषधि चाहिँ इन्डियाको औषधि रोकिँदाखेरि आयुर्वेद क्षेत्र, नेपालको सिङ्गो आयुर्वेद क्षेत्र सम्पूर्ण क्षेत्र चाहिँ धराशायी हुने भएको हुनाले त्यसको लागि हाम्रो चाहिँ व्यवसाय चौपट भएको हुनाले हामी व्यवसायहरू उत्रेका छौँ। भोलि यो आन्दोलनमा भोलि हाम्रो आयुर्वेदका कर्मीहरू, डाक्टर साहबहरू, आयुर्वेदका वैद्यज्यूहरू, कविराजज्यूहरू सम्पूर्ण आउनुहुनेछ। किनभने यसले सम्पूर्ण आयुर्वेद क्षेत्रलाई प्रभाव पार्नेवाला छ। भोलि आयुर्वेद कलेज पढेर हाम्रो डाक्टर साहबहरूले के लेख्ने, लेखेको औषधि जब तपाईँ बजारमा पाउनुहुन्न भने उहाँको पूर्जा के काम? त्यसमा यस्तो खालको गैर जिम्मेवार काम, गैर जिम्मेवार तपाईँको चाहिँ कार्यविधि औषधि व्यवस्था विभागले बनाएको छ। यो कुनै पनि हालतमा खारेज हुनुपर्छ, नत्र आयुर्वेद क्षेत्रै यो चाहिँ तपाईँको चाहिँ कोल्याप्स हुनेवाला छ। हामीले यो आयुर्वेद औषधि व्यवस्था विभागलाई हाम्रो आँखाले अहिले के देखिरहेको छ, आयुर्वेद रोगका विभाग, औषधि रोगका विभाग भइरहेछ। यो औषधि व्यवस्था विभाग रेगुलेटर हुनु पऱ्यो, व्यवस्था विभाग पो हुनु पऱ्यो, रोगका विभाग हुन्छ कहीँ? एउटा क्षेत्रलाई रोक्न पाइन्छ?
संघले सरकारले कार्यविधि बनाउँदा आफूहरूलाई बेवास्ता गरेको भन्दै आक्रोश पनि व्यक्त गरेको छ। नेपालमा हाल 26वटा आयुर्वेद औषधि कम्पनी छ। ती कम्पनीहरूले नेपालको माग धान्न सक्ने गरी औषधि उत्पादन गर्न सक्ने भएपछि मात्रै भारतीय कम्पनीका औषधि आयात गर्न रोक लगाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्।
औषधि व्यवस्था विभागले हाम्रो व्यवसाय सङ्घलाई कुनै पनि जानकारी नदिइकन आफ्नै ढङ्गले आफ्नो कार्यविधि बनाएको हुनाले अहिले यो परिस्थितिको सिर्जना भएको हो। र व्यवसायहरूलाई हामीले आयुर्वेदलाई यो औषधि व्यवस्था विभागले एकदमै चाहिँ अन्डर एस्टिमेट गरेको छ। यिनीहरू सानो ठाउँ तब्कामा छन्, यिनीहरूलाई जे गरे नै हुन्छ, हेपे नै हुन्छ भन्ने खालको एकदमै चाहिँ नि त्यो खालको कुरो आएको हुनाले उहाँहरूले हामीलाई चाहिँ कार्यविधि बनाउँदाखेरि कुनै पनि व्यवसाय सङ्घलाई जानकारी नदिएको हुनाले यो स्थिति आयो। र अहिले कार्यविधि कस्तो बनाउनु भयो भने इन्डियाको चाहिँ तपाईँको कम्पनीहरूले सिओपिपी, सेन्ट्रलको सिओपिपी ल्याउनु पर्ने, जबकि सेन्ट्रलको सिओपिपी सिङ्गल हब्समा मात्रै लागू भइसकेको स्थिति इन्डियामा, र भस्म रस रसायनहरूमा कुनैमा पनि सिओपिपी दिएको अवस्था छैन। र यहाँ हाम्रो चाहिँ औषधि व्यवस्था विभागले भस्म र रस रसायनमा पनि सिओपिपी चाहियो भनेर भनेको स्थितिमा सम्पूर्ण हाम्रा 26वटा कम्पनीहरू नेपालमा आउनलाई रोक्का भएको स्थिति हो। र रोक्का भएपछि यसको असर के पर्दैछ भने 90% औषधि इन्डियाबाट नेपालमा आउनेहरू औषधि रोकिएपछि स्थिति के हुन्छ भने तपाईँको चाहिँ 10% औषधि लिँदा एउटा 5000 व्यवसाय गर्ने व्यवसायको सेल्स कति होला, 500 होला। भोलि त्यो आयुर्वेदिक औषधि पसलको ठाउँमा किराना पसल र के कपडा पसल हुनसक्छ र यो आयुर्वेद क्षेत्रै कोल्याप्स हुने स्थिति छ।
आयुर्वेद व्यवसाय समाप्त पार्ने र बनाइएको कार्यविधि तत्काल खारेज नभए आयुर्वेद क्षेत्रमा कार्यरत चिकित्सक, व्यवसायी, वैद्य, कविराजहरू एकसाथ आन्दोलनमा आउन बाध्य हुने चेतावनी पनि दिइएको छ। संघका अध्यक्ष चापागाईले आयुर्वेद औषधिलाई गुणस्तरीय बनाउन आफूहरू लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए।